हाम्रो चाहिँ लोबेट आइपुग्यो रे, हेरौँ है त। यता भित्र ल्याउनु पर्ने होला नि कविता। तिनजनाले लगेर जाने नि भित्र। लोबेट ल्याएको अनि त्यतापट्टि बाहिर खाटमा राख्नुलाई नै ल्याएको, ए खाटमा सरी, त्यो उसमा राख्नुलाई। यो अदुवा कति देखाउने है, यो त बिग्रिने हो क्या यो अदुवा त। 8:30 भयो साथीहरू, पसल निस्केछ भने यो लोबेट पुऱ्याएरै उयो गरौँ कि भनेर। आमा, यो गेट खोल्नुपर्छ कि अलिकति? एकछिन एकछिन, एकछिन, गमला छ यहाँ।
एकछिन है, म यहाँ।
यो म हटाइदिन्छु।
गरेर त सक्छ होला। यसरी ल्याउँदा हुँदैन।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। कति राम्रो फुल फुलेछ आज त, मजाको घाम लागेछ अहिले। के भयो यो? साह्रो भयो?
ग्रिज हाल्नुपर्ने रहेछ।
अहिले के गर्ने? बाबा, बाबा, ल।
होइन, भयो त।
ग्रिज हाल्नुपर्ने रहेछ, ग्रिज। त्यो तेल, मट्टेवालको।
खाइसक्यौ? तिमी रेडी हौ त, म पुऱ्याएर राखिदिन्छु तिमीलाई। 8:30 भइसक्यो, फटाफट फास्ट। लुगा मेरो कोठामा हेर त।
अनि यहाँतिर पनि यस्तो ठाउँतिर हाल्नुपर्छ। यस्तो जोइनतिर हाल्नुपर्छ, यस्तोतिर, यस्तोतिर, यस्तो हाल्यो भने राम्रो हुन्छ।
आमा, म गर्छु कि, आउनुहोस् त। घाम के साह्रो चर्को।
छोड है बाबु, यता हो, यता हो। के ल्याउँदैछ बाबु?
खाट।
थार अरे? खाट। त्यो ढोका ढक्क ल उता, बाबु। जाऊ न त भित्र अब।
सिरानी।
यतापट्टि।
कता
यो।
पर्ने भयो नि मेरो चाहिँ। यो नि हाल्दैन फेरि तपाईँको यहाँ।
अट्दैन नि भयो।
त्यही भएर।
साह्रै ठुलो लोबेट भयो कि।
चार छको हो।
हामीले त त्यो तिन वाला ल्याउनु पर्ने रहेछ।
तिन ल्याउनु पर्ने तपाईँहरूले अब यहाँ, यो बैठक रुममा हो, बैठक रुममा त अब यति मात्रै हुन्छ, यति मात्रै।
तिन भए यति हुन्थ्यो।
यत्रो लिनु पनि यो त बेडै भयो।
पाहुना आउँदाखेरि सुताउनुलाई पनि भनेको के, दुईजना मजाले सुतोस् भनेर।
दुईजना त मिल्छ। जाडोतिर त त्यो तिन छकोमा पनि मिल्छ।
जाडो। पाहुनालाई जाडोमा मात्रै आऊ भन्नु पर्छ।
अब कहिले आउँछ? अब यो अलिक पुर्ने अवस्था आउँदैन।
त्यही त।
मुढामा उता बस्नु।
हुन्छ, अब त्यो चाहिँ ठुलो चाहिँ चाहिँ ठुलो छ।
ठुलो भयो कि है?
त्यो त हाम्रो त
बैठक रुममा त खास राख्नुपर्ने त्यही नै हो कि तिनकै हो।
यसलाई मिलाएर दिन्छु।
हाम्रो लोबेट लाग्यो। लोबेट चाहिँ हाम्रो खास यत्रो चाहिने हो।
5 रुपियाँ?
ठुलो भयो, तर पनि ठिकै छ। अब के गर्ने? बाहिर पनि बेडरुम जस्तै बन्यो अब।
65 रुपियाँ दियो भने के के हुन्छ है? ल बाबु, मलाई यस्तो औँली ठडाएर एउटा
आज खाजा बनाइँदैन किनभने
दुईटा समोसा दिनु भन्नु है।
ओहो, 8:45 भइसक्यो। खाजाको लागि आमाले न बाबुलाई पैसा दिन्छ।
ल।
हाम्रो पनि खाजा त आज खासै केही छैन। ब्ल्याक टी छ। तर राम्रो लाग्यो है, मैले चुज गरेको यो कलर।
अनि यो पैसा यसरी नै दिनु है।
तर यो वाला कलर अलिकति योभन्दा डार्क रहेछ क्या त्यहाँ। यो कलर चाहिँ मैले, यो स्ट्यान्डर्ड कलर हुन्छ नि है, राम्रो लाग्छ।
तर यो खाट पक्का छ के? त्यो लालेक लुलुक हुन्छ नि।
7000को साथीहरू, यो लोबेट चाहिँ हाम्रो 7500 भन्नुभएको रहेछ दिउँसो। फेरि म गएर भाइलाई भनेको अनि 7000मा दिनुभयो। ल आमा, गएँ म। ल, यो अब के के गर्ने, कसो गर्ने? कता मेरो चाबी पसलको पनि, त्यो पनि त्यहाँ झुन्डेको रहेछ, लिएर आइस त। मलाई यो हातमा के लागेको कि के हो, दुखिरहेको छ।
स्कुटरको चाबीलाई एउटा
के रहेछ आमा?
स्कुटरको चाबी भनेर बाबुलाई दिएको।
हजुर।
अनि फेरि गएर हेरेँ त ल्याउनु होइन त आन्टी भन्छ त्यो।
ए
ए चप्पल मैले खोलेको नानीले लौ।
1 किलोमिटर टाढा खोल्नु भएछ आमाले चप्पल फेरि।
त्यो बेड लाँदा होला नि, लो बेड लाँदा।
बिहा सामाग्री थिएँ नि त, जान सक्यो हुन्छ होला। एकछिन सोध्नुपर्छ है। के बनाउँछ यो पनि।
म चाहिँ पसल पुगिसकेँ साथीहरू। अब चाहिँ पसल पुगेर मैले सटरहरू खोलेँ। घाम यति चर्को छ, गर्मीले हेर्नु न हालत यस्तो खराब छ। 9 बजिसक्यो, 8:45 त मलाई घरमा भइसकेको थियो। अनि बाबु पुऱ्याएर आएँ। अनि त्यसपछि अब म केही पनि गर्दिनँ, सटरहरू खोलेँ। अब मलाई आज दिनुपर्ने काम चाहिँ पहिला कम्प्लिट गरिसक्छु, अनि ढुक्क भएर अनि पछि सफा पनि गर्छु, जे जे गर्ने पछि गर्छु। अहिले चाहिँ म दिनुपर्ने ब्लाउज दुइटा छ, त्यसलाई म रेडी गरिहाल्छु। ब्लाउज पुरै सिलाउनु पर्ने छैन, थोरै थोरै कामहरू छ, त्यो म गरिसक्छु। मैले चाहिँ यो कटिङ गर्नुलाई घरमै लगेर गएको थिएँ नि त अस्ति नै। कटिङ गर्ने भन्दा पनि त्यो बाटोबाट भित्री किनेर लैजाउँ भनेर अनि यो खालको क्रेप ल्याउँला सोचेको थिएँ। अनि यहाँ थोरै रहेछ कि, 4 मिटर जस्तो होला यो सायद, मेरो अन्दाजमा 4-5 मिटर होला। अनि क्रेप फेरि पछि सोचेँ मैले सिल्कको हालिदिउँ न भनेर, अनि पसलमै छ कि हेरौँ पहिला, अनि त्यसपछि चाहिँ बल्ल किन्नु जान्छु भनेर मैले चाहिँ यसो म 9 गतेतिर, 8 गते 9 गते दिन्छु क्या। अनि फेरि बोकेर लिएर आएँ कि, हुनु त टुक्रा बोकिरहेको थिएँ मैले, त्यही पनि मैले यो बोकेर लिएर आएँ, यहाँ चेक गर्छु पहिला भनेर। अनि यो झिकेँ, अनि यसमा अलिकति यो फिक्का हुँदो रहेछ, त्यही पनि यसरी भित्री हाल्यो भने त मिल्दो रहेछ भन्नुभयो। अस्ति यो लिएर आएको थिएँ नि त फेरि। अनि यो सल बनाउँछु, फेरि यो अलिक चर्को भयो कलर, यिनीहरू फिक्का भयो, फेरि हुन्न, फेरि खोज्छु एकचोटि अर्को फेरि छ कि भनेर को फेरि यहाँ मलाई अर्को थान पनि भेटायो यस्तै। अनि धन्ना किनेको भए फेरि अर्को थान आइपुग्थ्यो है साथीहरू। यो चाहिँ मिल्यो ठ्याक्कै चाहिँ। यो यस्तै क्यामेरामा चाहिँ अलिकति यो गाढा नै देखियो, तर जस सल बनाउनुलाई 18-20 को फरक, जस्तो दुई पोइन्टको फरक छ है, यस्तो छ। तर यो सल मजाले हुन्छ के, त्यही भएर मलाई किन्नु परेन, यही भएकोले काम चल्यो। यो छलक कति छ, यो भारी नै छ, निकै छ, त्यो पुग्छ। अब म यो चाहिँ कटिङ गरेर राख्छु। आज सायद म कटिङ मात्रै, उता एउटा लेहेङ्गा बनाउनु पर्छ, जिफर मात्रै हाल्ने बाँकी छ त्यसको। अनि आज म यो 3 सेट काट्छु, त्यसपछि सिलाउनु परेन भने चाहिँ म फेरि 3वटा ब्लाउज पनि काट्छु। मैले आज साथीहरू हेर्नु खाना पनि बिर्सेछु। साथीहरू हेर्नु न, म त खाना पनि बिर्सेछु। अघि नै त्यो ब्लाउज आज दिनुपर्ने रेडी गरेर अब चाहिँ म के भन्छ रेडी गरेर अब खाना चिया पकाएर खानु, चिया पनि पकाउनु पर्ला र झाडुहरू पनि अलिअलि लाउनु पर्ला, किनभने टुक्रा टुक्रा भयो, फोहोर भयो कि धेरै भनेर सोचेको त फोन आयो बहिनीको। ऊ खानै मैले खाना नै ल्याएको रहेनछु। मलाई त फेरि पनि याद छैन किन फोन गरेँ सोचेँ। त्यो बाबु पुऱ्याउँदा पुऱ्याउँदा म निस्किएपछि बाबुको स्कुल पुग्नेसम्म फोन गरिसकेको रहेछ उसले, 7 चोटि फोन हानिसकेछ। फेरि मेरो हुन त फोन त मैले आज डिक्कीमा पनि हालेको थिइनँ, अगाडि नै थियो, दुइटै फोनमा गरेछ। मैले फेरि अर्को चाहिँ फोन, फेरि यो फोन चाहिँ मैले निकालेर अगाडि राखेर साथीको भ्लग लगाएर हेर्दै थिएँ, त्यतिमा फोन आयो। हेरेको त न चिया छ आज, घरमा पनि कालो चिया खाएर आएको थिएँ, अनि पसलमा आएर पनि खाना पनि छैन क्या। बहिनीले पुऱ्याइदिन्छु त भनेको थियो, ऊ उता जानु काममा जाँदाखेरि पुऱ्याइदिन्छु त भनेको। अनि मैले होस् अब यहाँ यता आउनुपर्छ, उसलाई उता जानुपर्ने भनेर मैले नल्याउ छोडिदेऊ भने एक प्याकेट चाउचाउ छ मसँग, रारा चाउचाउ, अनि त्यही खान्छु भने मैले। अनि म चाहिँ बाहिरबाट मगाएर खानु मन लाग्दैन कि, अनि के गरौँ अहिले सोच्दैछु म, एक प्याकेट थियो म सुप हालेर खाउँ कि त्यतिकै खाउँ कि भनेर सोच्दैछु। अहिले 12 12:15 जति भयो। अनि अहिले चाहिँ म पहिला यिनीहरू हेर्छु, त्यसपछि फेरि त्यही चाउचाउ पकाएर खानु पर्ला साथीहरू। आज बत्ती पनि गयो, पङ्खा चलिरहेको थियो, बत्ती पनि गयो। ल यति भन्दै म अब यो कटिङ गर्छु साथीहरू। मैले 3 जोर कटिङ गरिसकेँ साथीहरू, 3 सेट, 1 2 3 सेट गरेँ। यो चाहिँ म अहिले सिलाउँदिनँ, यो त 9 गते नभए पनि 10 गते बिहान दिए पनि हुन्छ कि, त्यसको बिहान। अहिले अब यिनीहरू सल काट्नुपर्ने छ, सल पनि म अहिले सायद भ्याउँदिनँ होला सेप काट्नुलाई, न टुक्रा टिपेर राख्छु अनि यसलाई म एक ठाउँमा प्याक गरेर राखिदिन्छु। नभए म शनिबार सिलाउँछु क्या घरमा। कहिले हो शनिबार, के कति गते पर्दो रहेछ अहिले हेर्नु पर्ला। अनि त्यसपछि अहिले ब्लाउजको लागि यिनीहरू झारेको थियो क्या सबै। एक फेर अघि नै झारेको थियो, फेरि मैले माथि राखेको थियो, त्यसपछि फेरि झारेँ त्यो। अनि यो, अनि यहाँ यो छ, यो चाहिँ हाम्रो, यो चाहिँ भयो सिलाउने कति गतेलाई भनौँ म त्यो पनि याद भएन क्या अघि। 9 के हो, ए 9 गतेको बिहान नापेको 9 गतेको रहेछ। यो भर्खर पनि नापेको थियो। नाप्नु पनि यस्तो गरेर नाप्छु नि, यसो हेरेको छैन, 2 पेज छोडेर, 1 2 छोडेर यहाँ यता लेखेको रहेछु। यो चाहिँ 4 गतेमा भनेपछि यो मलाई भोलि सिलाउनुपर्छ, भोलि या पर्सि बिहान सिलाउनुपर्छ। भोलि सिलाउनु यो म अहिले काट्छु। त्यसपछि यो साडी, यो यसमा पनि ब्लाउज छ छनु त, तर यसको ब्लाउज चाहिँ नबनाएर पछि बनाउने रे। यसको यो ब्लाउजको ठाउँमा यो बनाइदिनु भन्नुभएको छ। यो बुट्टासँग ठिक्कै भएको छ नि त, यो चाहिँ हाम्रो यहाँको कपडा हो। अनि मलाई यो गर्नुपर्ने छ। यो चाहिँ बर्थडेमा लाउनु पर्ने रे बहिनीलाई, यहीँ सिलाइरहने बहिनी हो। अनि यो अब आफ्नोमै सिलाउनेहरूको चाहिँ मैले अब जसरी पनि मैले बनाइदिनु पर्ने हुन्छ कि। बरु नयाँ नयाँहरू जस्तो कहिले काहीँ आउनेहरूको चाहिँ मैले भ्याएन भने नबनाउँदा पनि हुन्छ। तर अस्ति फेरि एकजना दिदीले 7 गते हाम्रो पल्लो बिल्डिङको 7 गतेलाई बनाइदिनु भन्नुभएको थियो। उहाँले पनि फेरि आजै अघि भर्खर आएर अनि मलाई 4 गते नै चाहियो बहिनी, बनाइदिनु सक्नुहुन्छ भन्नुभएको थियो। अब के गर्ने है, बनाइदिन्छु भन्नु त परिहाल्यो नि। यो कि यो रातोमा यही काटिदिन्छु म, यो छुट्टै रहेछ यो टुक्रा यो। अनि अझ कुन कुन ब्लाउज गएछ, ए ऊ त्यो मुनिको पनि गएछ सादा, यो पनि हो। यसपछि अर्को यहाँ छ, यसको पनि बनाउने छ। यो साडी छ। आज पनि नलिने, यो कस्तो हो भने नलिने भन्दा भन्दा पनि लिएको कामहरू चाहिँ हो कि। नलिने भन्दा कतिवटा ब्लाउज लिएँ मैले, 1 2 3 4, यो 5, 5वटा ब्लाउज लिएछ मैले। लिन्न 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 भन्दा भन्दा पनि जबरजस्ती 5वटा ब्लाउज चाहिँ लिएछु है। अनि अब म यो काटिहाल्छु, यो त अस्ति नै नापेको हो कि। यो चाहिँ पहिला म काट्छु। ओहो, यहाँ मैले घरबाट लिएर आएको यो पनि 4 गते चाहिँ। यो चाहिँ अस्तिको त्यो सेट के, मैले कहिलेकाहीँ भिडियो बनाउँदा बनाउँदा को आइपुग्नुहुन्छ क्या, अनि बन्द गर्नुपर्ने हुन्छ। यो चाहिँ अस्ति 2 सेट बनाएर हिजोको पार्टीमा लाउनु भइसक्यो, आजको हाम्रो ब्लगमा छ। अनि यो चाहिँ म यो पनि 4 गते दिनुपर्ने, आज चाहिँ म काटेर लान्छु र यो गलामा सबै हातले गर्नुपर्ने हुन्छ नि त, हातको कामहरू छ। अनि त्यहाँ योहरू सबै चाहिँ म हात गलामा अनि बाहुलामा यो टिप्नुपर्ने हुन्छ। यो चाहिँ सबै म राति गरेर लिएर आउँछु। अनि यो चाहिँ 4 गतेको भोलि चाहिँ बनाइसक्नुपर्छ। यो पनि, यो पनि, यो पनि, यो तिनवटा चाहिँ 4 गते दिनै पर्ने हुन्छ। अनि अर्को 5 गतेको छ। त्यो सब धेरै काम नलिने भनेको साह्रै तनाव हुने रहेछ के, एकदम टेन्सन हुन्छ। सपनामा पनि म त सिलाएकै, ओहो काम दिनुपर्ने छ, कहीँ सिलाइराखेको रे, त्यस्तो त्यस्तो हुन्छ। साथीहरू, म हजुरहरूको ब्लगहरूमा चाहिँ कोही साथीहरूको चाहिँ म अब अगाडि मिसिन अगाडि राखेर लङ अब जस्तो देखिरहेको छु लामो के भन्छ कमेन्ट गर्छु, कुनैकोमा चाहिँ मैले भ्याउँदिनँ कमेन्ट लेखिरहनु, आँखाले देखि पनि कमेन्ट लेखिरहनु भ्याउँदिनँ होइन। फेरि कहिलेकाहीँ भिडियो लगाइरहेको हुन्छ, म यताउता काम कहिले त्यो कुनामा कहिले यो कुनामा हिँडिरहेको हुन्छु। त्यो भएर चाहिँ म भिडियो सुन्दिनँ नि त, मैले हजुरहरूले के बोल्नु भएको छ त्यहाँ के देखाउनु भएको छ मैले देख्दिनँ सुन्दिनँ। त्यसैले चाहिँ म त्यो लामो कमेन्ट गर्नु सक्दिनँ। मैले हेरेको छु है भनेर चाहिँ मैले कमेन्ट चाहिँ जस्तो मैले कमेन्ट आएपछि त मैले हेरेको हुन्छु नि त, हजुरहरूलाई थाहा हुन्छ होइन। त्यही हो साथीहरू, यो होइन कि कसैको त कमेन्ट पनि लेख्नु पाउँदैन, भिडियो लगाइराखेको आफू यताउता गर्दा गर्दा भिडियो सिद्धिएको हुन्छ। सबै साथीहरू एक बराबर हो है, हजुरहरूले पनि मलाई माया गर्नुहुन्छ, मैले पनि हजुरहरूलाई होइन, एकअर्काको साथ दिँदै जानुपर्छ। अनि त्यही भन्छु साथीहरू, त्यही भन्दै म अब चाहिँ यो कटिङ गर्छु। यस्तै छ साथीहरू, यो काटिहाल्छु। तिनवटा ब्लाउज चाहिँ फट्टा काट्छु म, अरू यो चाहिँ जाँदाखेरि म टिपेर राख्छु। यस्तै छ साथीहरू, धेरै दिनभरि पनि भिडियो बनाएको छैन। यो बेलुका अहिले 6 बजे हो, भिडियो अपलोड गरिसकेँ मैले। फर्स्ट कमेन्ट पनि आइसकेको छ यहाँ। यही हो, म यति भन्दै अब म त्यो कटिङ गर्छु। अब चाहिँ म यिनीहरू निकालेको फल्स टक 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 गरेर आज चाहिँ म फेरि अघि भर्खरै अर्को दिदीको 5 गते लारे मैले चाहिँ लगाएर जान्छु भनेर चाहिँ फल्स चाहिँ झिकिरहेको छु। 1 2 3 4, चारवटा साडी लाँदैछु अहिले चाहिँ म। ठिक्क ठिक्क फल्स गरेछु। चारवटा, एउटा घरमा छ, त्यसको लागि पनि निकाल्नुपर्ने छ। ए यसको साडी के, त्यो भएर 1 यहाँबाट चारवटा, घरमा एउटा पाँचवटा हुन्छ साडी। म यिनीहरू चाहिँ प्याक गरिहाल्छु साथीहरू। पानी पर्दै थियो अघि, पानी पऱ्यो भने अहिले त मान्छेहरू छाता बिना हिँडिरहनु भएको छ। पानी पऱ्यो भने सामान लानु अलिक झ्याउ हुने के, डिक्कीमा अट्दैन सबै कुरा। भोक पनि लागिरहेछ, त्यो चाउचाउ मात्रै खाएको, खाना बिर्सिहाल्यो, के गर्ने। यहाँ चाहिँ म हाल्छु यो कटिङ, यो उभिएर कटिङ गर्दा गर्दा पनि त्यो तिनवटा कुर्ता त मैले सेट त मैले भुइँमा बसेर गरेको, यो ब्लाउज चाहिँ माथि उभिएर गरेको, कस्तो खुट्टा दुख्ने क्या। अब चाहिँ निस्किनु लागेको साथीहरू। आज त मैले झोला पनि त्यो अर्को ल्याएन, कपडा लिएर आएको थिएँ यसमा, यही लिएर आयो। यो मेरो पर्स छ मोबाइल हाल्ने, एउटा मोबाइल खोल्तीमा भइहाल्छ। यो चाहिँ म नलानु पऱ्यो किनभने यसमा अलिक मजाले नै यो फल्स मिले जस्तो लागेन कि मलाई, अनि त्यही भएर यसको लागि चाहिँ पछि फल्स लिएर लानु पर्ला। अनि मैले यो काट्छु भने पनि काट्नु भ्याएन म, अनि कुन पनि यो रातो पनि काट्नु भ्याएन, मेरो अर्को काम पऱ्यो, त्यही भएर यो दुइटा भ्याएन। म भोलि आएर चाहिँ यो दुइटै काटेर यो पिच काट अनि कलरको र यो रेड कलरको दुइटै काटेर चाहिँ भोलि सिलाउनै पर्छ जसरी पनि मैले। अनि अहिले चाहिँ मैले त्यही येलो काटेको छु, त्यही लाँदैछु। अनि अर्को दुइटा साडी र बच्चाहरूको अघि काटेको 3 सेट चाहिँ लाँदैछु। त्यो त्यहीँ यहाँ छिटो काम भ्यायो भने शनिबार सिलाउँछु घरमै, ए यहीँ ल्याएर सिलाउँछु। अनि भएन भने चाहिँ छिटै अरू कामहरू यहाँ सकियो भने चाहिँ लिएर यहीँ सिलाउँछु। अनि यस्तै छ साथीहरू, यो म यस्तै छोडेर जान्छु, थकाइ बेसरी थकाइ लाग्यो क्या। अब घर गएर भेट्छु साथीहरू। हाम्रो खाना पाक्यो, मेरी बहनले यहाँ अन्डा बनाउँदैछ, अम्लेट पनि पकौडा हालेको जस्तो यति यति गर्दै बनाउँछ उसले।
राम्रो हुन्छ नि त।
आज बच्चाहरू नखाने र हामी तिनजना मात्रै छ खाना खाने।
अलि हालौँ
मलाई थोरै अझै हालिदिनुहोस् त। एक
कविता, अलि हालौँ।
न न न न न,
12 बजे खाएँ मैले, 12 12:30 कति बजे खाएको। एक प्याकेट चाउचाउ रारा। मेरो खाना आयो, कति धेरै हो। दाल पनि, दाल त्यो उताबाट ल्याएको लोकल चामल, कहिले साह्रो बन्छ कहिले गिलो बन्छ। खुर्सानी यो त म थोरै खान्छु टिट्ट गरेर। यो चिकनको ग्रेभी एक पिस कि दुई पिस रहेछ, अनि अन्डा अचार। अब
यता बस, यता।
आज मैले एक प्याकेट चाउचाउमा मेरो दिन बित्यो साथीहरू। अनि आमा
यो मेरो हो।
यो
किन त त्यसलाई, आमालाई चाहिँ सानो थाल,
मेरो बुढाले किनेको म खाने।
ए आमाको बुढाले किन्नु भएको अरे त्यो थाल।
आमा आमा लिनुहोस्।
ए बाबा,
म त खाने अचार। नो नो नो, कस्तो छ हो, मिठो छ?
घुँडा दुख्छ। अबदेखि नखाइस् र अचार, घुँडा दुख्छ।
म यत्तिकै यसमा यो कस्तो छ टेस्ट गरी यहीँ राख्छु चम्चा।
आज त त्यो नै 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 नै, म फेरि हालेर खान सक्छु नि त।
किन म यस्तै चाखौँ भनेर नि।
मेरैबाट खानु न।
खोर्सानीको किरा हेऱ्यो
हेरिसकेँ मैले किरा,
किन खोर्सानीमा किरा छ?
कोही कोही कोहीमा किरा हुन्छ नि।
छ कि भनेर।
लिएँ त।
ल ल
हस् हस्, मेरोबाट अचार खानु न दिदी।
ल, खाऊ अन्डा।
मेरो हातमा एलर्जी आएछ साथीहरू आज त यस्तो गरेर खतरनाकै।
दिदी त अन्डा नखाने होला नि है दिदी?
नखाने।
अन्डामा नुन धेरै छ,
दुई पिस रहेछ मैले भने जस्तै मासु। मजाले पुलाउ र
हालिदिउँ।
नुन ठिकैको छ।
भयो भयो पुलाउ र त्यो खाउँला सोचेको थियो, पुलाउ मासु अनि चिया पकाउला मजाले सोचेको थिएँ।
भोलि खा अब।
पुलाउ राम्रो भएको थियो नि त, मजाले खानु भने त कहाँको
राखिदिएको छ।
पुलाउ अहिले खान्थेँ नि त।
खानु नआउने कुरो। अनि कोही यसले के के तताएर खायो।
म सानो खुर्सानी खान्छु नि, म यत्रो ठुलो टोक्दा त मुखमा लाग्छ, पिरो हुन्छ।
खान ते। त्यसो।
हाम्रो लो बेड यहाँ लगा साथीहरू एकदमै ठुलो भयो क्या, बाहिर कोठामा यत्रो ठुलो लो बेड हामीले सोचेको थिएन यति ठुलो हुन्छ भनेर। के गर्ने र, यस्तो पो भयो त।
अब नाच्यो भने खाटमाथि नै नाच्ने।
के साँच्चै नाच्ने ठाउँै भएन अब त है।
यो चाहिँ के चिज हो?
आमालाई होला नि।
आमालाई त होइन होला।
पेप्सी।
लप्सी होला, लप्सी।
लप्सी पनि यस्तो हुन्छ, मुटु जस्तो छ।
के कसको मुटु हाल्छ र त्यहाँ? खोर्सानी, खोर्सानी, डल्ले खोर्सानी।
यसो हुन्छ।
त्यो अर्को लम्चोवालाको डल्लो खोर्सानी हो कि हो?
हो?
डल्लो खोर्सानी, जातवाला डल्लो खोर्सानी होइन कि यो लम्चोवाला खोर्सानीको डल्लो हुन्छ नि जो, हो त्यो, हो त्यो।